नमस्कार, माउन्टेन बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। दर्शकहरू, फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति तय भएको छ। निर्वाचनको मिति नजिकैसँगै देश फेरि नयाँ जनादेश लिनका लागि त्यो माहौलमा अघि बढिरहेको छ। यसै क्रममा विभिन्न दल अदलबदलको प्रक्रिया अगाडि बढ्नुका साथै केही चर्चित अनुहारहरू राजनीतिक दलमा आबद्ध भएर राजनीतिक गतिविधिमा सक्रिय हुन थालिरहेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। साथै भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको जगमा बनेको सुशीला कार्कीको अन्तरिम सरकार बने यता नै भू राजनीतिक जटिलता र भू राजनीतिक चेपुवामा मुलुक पर्यो भनेर विभिन्न राजनीतिक दलका नेतादेखि स्वतन्त्र विश्लेषकहरूले भन्दै आएका छन्। आखिर के हो त वास्तविक अवस्था? यिनै विषयमा बुझ्नका लागि आज हाम्रो स्टुडियोमा भू राजनीतिक विद डाक्टर विक्रम तिमल्सिना र जनस्वास्थ्यको क्षेत्रमा लामो समय आफ्नो अनुभव प्राप्त गर्नुभएका र पछिल्लो दिन राजनीतिमा सक्रिय रहनुभएका डाक्टर कृष्णमान शाक्य स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सुरुवातमा म कृष्णमानजीबाटै जान चाहन्छु। तपाईँ भर्खरै एउटा राजनीतिक यो अदल बदलको प्रक्रिया चलिरहेको बेला तपाईँले रास्वपा जोइन गर्नुभयो।
हजुर,
अब प्रश्न त फेरि दल फेर्ने यो चुनावको गतिविधि भएपछि किन, के का लागि, कुन कुन औचित्य देखेर तपाईँ रास्वपामा प्रवेश गर्नुभयो?
हस्, धन्यवाद प्रश्नको लागि। म नेपाली कङ्ग्रेसमा लामै समय आबद्ध भएर काम गरेको व्यक्ति हो। करिब 40 वर्ष नेपाली कङ्ग्रेससँगको आबद्धतालाई अहिले तोडेर म अलिकति फरक धारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा हालसालै प्रवेश गरेको छु। अब यसको कारण चाहिँ अब नेपाली कङ्ग्रेसमा अब आबद्धता हुँदाखेरि यसको पार्टीको इतिहास, यसले राष्ट्रको लागि पहिला गरेको योगदान, यसको मूल्य मान्यताहरू मनपर्छ। तर पछिल्लो समय पार्टी जुन प्रकारले चल्नु पर्ने थियो, पार्टी एउटा पार्टी प्रकारले आदर्श सिद्धान्तले चल्छ र यसको आफ्नै प्रकारको संरचना सबै कुरा हुँदछ विधान सम्बद्ध तरिकाले। तर पार्टीभित्र मैले पछिल्लो समय के महसुस गरेँ भन्दाखेरि पार्टी चाहिँ आदर्श सिद्धान्तभन्दा अलिकति फरक प्रकारले चलेको मैले पाएँ। मेरो अब अलिकति सिधा भाषामा भन्नुपर्दा एक प्रकारले मनी र मसलले चलेको हो कि यस्तो फिल भयो। पार्टीको आदर्श सिद्धान्तभन्दा अलिकति फरक प्रकारले चलेको। र त्यसपछि म एउटा लामो समय विकास र स्वास्थ्यको क्षेत्रमा काम गरेको व्यक्ति, मेरो आफ्नो अनुभवबाट यो पार्टीमा केही योगदान गर्छु भनेर मैले पछिल्लो समय अलिकति सक्रिय साथ पार्टीले योगदान गर्न खोजेको थिएँ। तर मैले आफूले त्यो प्रकारको योगदान गर्ने वातावरण त्यहाँ भएन र मेरो आफ्नो इनपुट, मेरो आफ्नो विचार, जो सोच छ, मैले जुन पार्टीलाई योगदान गर्न खोजेँ त्यसलाई कदर भएन, होइन। कदर नभएपछि यदि पार्टीमा आफूले केही गर्ने अवसर पनि नहुने, स्थान पनि नहुने र आफ्नो एउटा क्षमता, योग्यता र आफूले जे गर्नु खोजे त्यो कुरा कदर नभएपछि त्यो पार्टीमा बसिरहन औचित्य मैले ठानिनँ। र अर्को कुरा चाहिँ के भने पार्टीमा अब अहिले हामी देख्छौँ पार्टीमा सुधार गर्ने कि यथास्थितिमा अगाडि बढ्ने भन्ने पनि जोरदार सङ्घर्ष चलिरहेछ। मेरो निष्कर्ष चाहिँ के हो भने पार्टीमा अहिले जुन प्रकारको वातावरण, जुन प्रकारको संस्कार स्थापित भएको छ त्यो परिवर्तन गर्नु बहुतै गाह्रो छ, होइन। पार्टी आफैमा परिवर्तन गर्न गाह्रो छ भने त्यो पार्टीले समाजको परिवर्तन कति गर्ला भन्ने पनि प्रश्न रह्यो। त्यो हिसाबले चाहिँ हजुर हजुर एकदमै एकदमै
तपाईँ समक्ष आउँछु, तपाईँसँग धेरै प्रश्नहरू छन्, अलिकति आशा र उत्साहको कुरा आज अलि बढी गरौँ। विक्रमजी, तपाईँले जसरी यो भूराजनीतिक अवस्थाको बारेमा लेख्नुहुन्छ, विश्वविद्यालयमा पढाउनुहुन्छ, यो जेनजीको आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार गैरदलीय सरकार बने लगत्तैदेखि देखिएका कतिपय शुभकामना सन्देशका कुरादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको सन्दर्भ हेर्दा नेपाल निकै भूराजनीतिक चेपुवामा पर्यो भन्ने खालको टिक्का टिप्पणी हुन्छ। साँच्चै त्यस्तै हो? एकदम धेरै हामी सङ्कटमा पऱ्यौँ भूराजनीतिक चेपुवाको माध्यमबाट।
अब यो अलिकति जटिल प्रश्न हो, यसको सोझो र सिधा उत्तर हुँदैन जस्तो लाग्छ मलाई। अलिकति गहिरिएर हेर्दाखेरि मलाई त के लाग्छ भने अहिले यो पछिल्लो घटनाक्रमबाट हामी निकै माथिबाट कसैले धकेल्देर हामीलाई भू राजनीतिक सङ्कटको गहिराईमा पुर्याइदिएको जस्तो लाग्दैन, हैन? भू राजनीतिक सङ्कट एक किसिमको अथवा भू राजनीतिक चलखेलहरू, भू राजनीतिक इन्ट्रेस्टहरूबाट गाइडेड भएका कामहरू यहाँ जहिले भएरै आएका हुन् होइन, दशकौँदेखि हामीले त्यस्तो, किनभने विदेशी विभिन्न किसिमका राष्ट्रहरू र अन्य एक्टर्सहरूको चाहिँ आफ्ना रुचि हुनु सामान्य कुरा हो होइन, त्यो जहिले पनि हुन्छ। तर एउटा मूलभूत कुरा चाहिँ के हो भने जब देश सङ्कटमा हुन्छ नि, जब देश चाहिँ डिभाइडेड हुन्छ नि, जब देश कमजोर हुन्छ नि, त्यतिखेर चाहिँ बाहिरी शक्तिहरूले चाहिँ अलि बढी खेल्न खोज्ने चाहिँ त्यो जरुर हो। तर म के चाहिँ मान्दिनँ भनेदेखि हिजो मेरो सरकार हुँदाखेरि, म सरकार प्रमुख हुँदाखेरि, मेरो दलको सरकार हुँदाखेरि चाहिँ सबै ठिकठाक थियो, कुनै पनि भू राजनीतिक चलखेल यहाँ थिएन, सबै पराजित थिए र मेरो सरकार ढाल्न पनि भू राजनीतिक चलखेल भयो। ढलिसकेपछि त देश पुरै भू राजनीतिक भुमरीमा फस्यो भन्ने जस्तो खालको निष्कर्ष अहिले राजनीतिक एक किसिमको तपाईँको त्यो आग्रहपूर्ण निष्कर्षहरू आइरहेका छन् नि, म त्यसलाई चाहिँ मान्दिनँ। तर यहाँले अघि सङ्केत गर्नुभएको जस्तो शुभकामना सन्देशका कुराहरू भए होइन, त्योभन्दा अन्य केही कुराहरू पनि छन्, ती कुराहरूलाई सँगै राखेर हामीले हेऱ्यौँ र यो आन्दोलनको समीक्षा गऱ्यौँ भनेदेखि यो नितान्त राष्ट्रिय विषय मात्रै हो, यसमा कुनै पनि अन्तर्राष्ट्रिय विषय जोडिएको छैन, कुनै पनि रुचिहरू, कुनै पनि स्वार्थहरू यसमा कुनै पनि खेल छैन भनेर भन्न सक्ने स्थिति त हुँदै होइन। तर यहाँले सोध्नुभयो कुन चाहिँ बढी गरुङ्गो हो त भन्नुभयो भने म यो आज देश आज जुन सङ्कटको घडीमा यो स्थितिमा आइपुगेको छ, यहाँले भन्नुभयो गैरदलीय सरकार छ, हाम्रो लोकतन्त्रको जे भए पनि लामै इतिहास त छ नि त। आज आएर हामी यति हामीले नयाँ संविधान लेखेको पनि यत्रो सङ्घर्षपछि धेरै भइसकेको छैन, हामी हाम्रो लोकतन्त्रलाई निखार्दै तिखार्दै बलियो बनाउँदै अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ हाम्रो लोकतन्त्र नै ठुलो तपाईँको सङ्कटको घडीमा पुग्नुमा चाहिँ मेरो विचारमा हाम्रै राजनीतिक दलहरूको, हाम्रै एक्टरहरूको, भू राजनीतिभन्दा पनि हाम्रै राजनीतिको, किनभने जो यो जेनजी मुभमेन्टमा चाहिँ जसको संलग्नता भयो, जस्ता जस्ता ग्रुपहरू, जस्ता जस्ता युथ्सहरूको चाहिँ तपाईँको संलग्नता भयो, उहाँहरूलाई त हाम्रो लोकतन्त्रले त आशा देखाउन सक्नु पर्थ्यो नि त। उहाँ यो हाम्रो लोकतन्त्रले त उहाँहरूलाई त जीवनको बारेमा सकारात्मक हुन सिकाउनु पर्थ्यो नि त।
एक्ज्याक्टली।
हाम्रै लोकतन्त्रले यही सिस्टमबाट चाहिँ देशमा सकारात्मक परिवर्तन हुन सक्छ भन्ने देखाउन सक्नु पर्थ्यो नि त। त्यो नदेखाएको चाहिँ नदेख्ने, आफू असफल भएको चाहिँ नदेख्ने, अनि आफू असफल भएर सिर्जना भएको दोष चाहिँ त्यो अप्ठ्यारो स्थितिलाई चाहिँ विदेशीको हातमा लगेर राखिदिइसकेपछि त आफू त चोखो हुन पाइयो।
हो, यो सन्दर्भमा आज धेरै उठेका र्युमर्सहरूलाई अलिकति स्पष्ट बनाउने प्रयत्न पनि गर्नेछु तपाईँका माध्यमबाट।
मूलभूत
म आउँछु फेरि।
एकदमै।
कृष्णमानजी, तपाईँहरू फरक फरक व्यक्तित्व वा फरक खालको पृष्ठभूमिबाट आउनुभएका अतिथिहरूलाई बोलाएर आज केही विषयहरूमा स्पष्ट बनाउन खोजेको। तपाईँ यस्तो बेला रास्वपा प्रवेश गर्नुभयो जुन बेला परम्परागत वा ठुला भनिएका दलहरूले एउटा खालको कार्यक्षमता वा संसदमा विघटित प्रतिनिधि सभामा सबैभन्दा प्रमुख पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको, नागरिकहरूको वा युवाहरूको प्रदर्शनमा त्यो सरकार विस्थापित भएर गैरदलीय सरकार बनेको परिस्थिति र वैकल्पिक रूपमा स्थापित हुँदै गर्दा पनि प्रशस्त आलोचनात्मक टिप्पणीहरूका साथ त्यो प्रश्नहरू फेस गरिरहेको पार्टी यहाँले जोइन गर्नुभयो, त्यो रास्वपा। रास्वपाभित्र यति धेरै प्रश्नहरू छ, तपाईँले जुन खालको अपेक्षा काङ्ग्रेसबाट गर्नुभएको थियो त्यो पुरा हुन सकेन, त्यही कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुन्छ वा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले यो खालको अपेक्षा पुरा गर्छ भनेर कसरी कुन कुन आधारले तपाईँ विश्वस्त हुनुभयो वा कन्भिन्स हुनुभयो?
यो अब हामी भविष्यप्रति आशावादी हुन रहनुपर्छ। अब मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आफैमा एउटा देशमा सुशासन स्थापना गर्न र समतामूलक समाजको सिर्जना गर्ने गरी एउटा समृद्ध राष्ट्र निर्माणको एउटा नाराका साथ स्थापना भएको पार्टी हो र छोटो समयमा नै स्थापना भएको, छोटो समयमा नै करिब त्यस चौथो दलको रूपमा स्थापना भएको पार्टी हो। यद्यपि पार्टीभित्र अब थुप्रै प्रश्नहरू छन्, पार्टीको के अरे सभापतिमाथि विभिन्न प्रकारको आरोपहरू छ, उहाँ आफै जेलमा हुनुहुन्छ, कतिपय प्रश्न टिका टिप्पणीहरू छन्। तर मलाई के लाग्छ भने पुरानो पार्टी त एक प्रकारले पुरानो पार्टीको बारेमा धेरै धेरै टिका टिप्पणी गर्नु पर्दैन जस्तो लाग्छ, किन जनताले बुझिसकेको छ विगत 34-35 वर्षभन्दा लामो समय पुरानो पार्टीले पालो पालो कहिले एकल सरकार, कहिले संयुक्त सरकार, विभिन्न प्रकारले र पछिल्लो समय अब दुईवटा प्रमुख ठुला दलहरू मिलेरै सरकार बनायो।
म तपाईँलाई रोकेर प्रतिप्रश्न गरिहाल्छु, यो पार्टी खराब हुँदो रहेछ कि पार्टीमा जाने वा त्यहाँ नेतृत्व गर्ने व्यक्ति खराब हुँदो रहेछ?
र हजुर हजुर प्लिज। हो, मलाई पनि म त्यहीँ आउन चाहन्छु। अब पार्टी आफैमा कुनै पार्टीको सिद्धान्त त्यति नराम्रो देखिँदैन होइन, अब राम्रै प्रकारको नाराहरू, चुनावी नाराहरू छ। अब पार्टीले, अब पुरानो पार्टीले पहिला इतिहासमा विभिन्न प्रकारको योगदान पनि गरेको छ, तर पछिल्लो समय जनताले जुन प्रकारको अपेक्षा गरेको छ, जुन देशलाई जुन प्रकारको दिशामा यो पार्टीले नेतृत्व गर्नुपर्थ्यो त्यो त देखिएन होइन। जुन समुदाय सबै सरकारले बुझेकै कुरा हो। त्यसकारण अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अहिलेको अवस्थामा म मात्रै होइन, जनसमुदाय धेरै आशा अपेक्षा राख्दछ जस्तो लाग्छ। अब र मेरो विश्वास पनि त्यही हो कि अहिले अब पुरानो पार्टीहरू टेस्टेड भइसक्यो र यसले जनताको अपेक्षा अनुसार जब समाजलाई जुन प्रकारको दिशानिर्देश दिनु गर्नुपर्थ्यो त्यो गर्न सकेको छैन। यो चाहिँ अब साबित भइसकेको छ। त्यसकारण अहिलेको लागि जनसमुदायको अपेक्षा, आशा, एउटा अन्तिम आशा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने प्रकारको लाग्छ मलाई र जनसमुदायबाट त्यही प्रकारको कुरा व्यक्त हुन्छ। अब तपाईँले अघि कुरा गर्नुभएको चाहिँ नेतृत्व के अरे पार्टीको सिद्धान्त मुख्य कुरा हो कि अथवा होइन पार्टीको सिद्धान्त र पार्टीले व्यक्तित्वको कुरा, निश्चित रूपमा दुईटै कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ।
व्यक्तित्वको कुरा,
पार्टीको आदर्श सिद्धान्त पनि आफैमा स्पष्ट हुनुपर्छ। अब पार्टीको लक्ष्य के हो, कहाँ पुग्न चाहन्छ, कसरी त्यहाँ पुग्न चाहन्छ, त्यो माध्यम के हो। अर्को कुरा चाहिँ नेतृत्व जुन महत्त्वपूर्ण कुरा हो। नेतृत्वले देशको निम्ति एउटा दर्शन, सोच, एउटा भिजन देख्ने र भिजनलाई कसरी त्यहाँ पुर्याउने होइन, र त्यो माध्यम पनि उसले बुझ्नुपर्छ। र त्यसपछि नेतृत्वप्रतिको कमिटमेन्टको कुरा र त्यसपछि त्यो नेतृत्व, होल नेतृत्वको नेतृत्व क्षमता, उसको भिजन सँगसँगै उसले त्यो पार्टीभित्र कस्तो प्रकारको संस्कार स्थापना गर्छ होइन। एउटा भनाइ के छ भन्दाखेरि कुनै पनि एउटा समाज चाहिँ यदि हामीले सुधार गर्ने भने त्यो समाजको चाहिँ संस्कार सुधार हुनुपर्छ होइन। कुनै संस्थाको पनि, संस्थामा पनि त्यही कुरा लागू हुनुपर्छ। त्यसो हुनाले गर्दाखेरि स्पष्ट क्लियर भिजन चाहिन्छ र त्यसपछि त्यसलाई ड्राइभ गर्ने नेतृत्व क्षमता चाहियो र त्यसपछि त्यो नेतृत्व क्षमताले त्यो पार्टी र समाजलाई उसले कुन प्रकारको संस्कार स्थापना गर्न सक्छ अथवा कुन कुन प्रकारको संस्कार स्थापना गर्छ, त्यसले चाहिँ त्यो भिजन प्राप्त गर्ने नगर्ने कुरामा डिटरमाइन गर्छ जस्तो लाग्छ। त्यसकारण मलाई लागेको चाहिँ अहिलेको अवस्थामा रवि लामिछाने जसले एक प्रकारले एउटा ठुलो एउटा उत्साहको साथ देशलाई एउटा के अरे समृद्ध राष्ट्र बनाउनको निम्ति अहिलेको वर्तमान अवस्थामा आशाको सञ्चार गर्यो होइन।
एउटा आशाको सञ्चार उहाँले गरेको भनेर नागरिकले प्रतिक्रिया दिइरहेछ, स्वयं रास्वपाले यो दाबी पनि गरिरहेको छ।
हजुर हजुर हो हो
यसमा चाहिँ म अलिकति तपाईँलाई जसरी पार्टी फेरिएपछि स्वाभाविक रूपमा टीका टिप्पणी हुने वा प्रतिक्रियाहरू त आउँछन् नै, कतिले बधाई पनि दिया होलान्, कतिपयले ल यहाँ धैर्य गर्न सकेन वा भाग पाएन अर्कोमा गयो, हेरौँला त्यहाँ के पाउँछ भनेर प्रश्न पनि गरिरहेका होलान्।
हजुर हजुर हजुर।
त्यो सामाजिक सञ्जालहरूमा व्यक्त भएका कमेन्ट्सहरू कतिको पढ्न भ्याउनुहुन्छ, त्यसलाई कतिको रेस्पोन्स गर्ने गर्नुभएको छ?
निश्चित रूपमा अब यो सामाजिक सञ्जालको कमेन्ट्स म पढ्छु। अब अहिलेको लागि एक प्रकार विचारको आदान प्रदान गर्ने, सूचना अपडेट हुने माध्यम पनि हो, महत्त्वपूर्ण माध्यम हो। मेरो यो पार्टीको परिवर्तनपछि अब सामाजिक सञ्जालहरूमा धेरै प्रकारको टिका टिप्पणी आउँछ। हरेकको टिका टिप्पणीप्रति म आदर गर्छु, सम्मान गर्छु र मैले हेरेको पनि छु। अब कतिले अब यो परिवर्तन आवश्यक थियो, अनिवार्य छ, तपाईँले ठिक गर्नु पनि भन्नुभएको छ। कसैले चाहिँ अब तपाईँले भन्नुभएको जस्तै हेरौँला, त तिमी चाहिँ फेरि पनि पुरानै पार्टीमा आउनु नपरोस् अथवा फेरि पनि फर्कने ठाउँ त्यही हो भन्ने प्रकारको कुराहरू पनि छन्। फरक फरक प्रकारको टिका टिप्पणी छ, उहाँहरूको आफ्नो विचार हो। तर म चाहिँ आफ्नो एउटा स्पष्ट सोचको साथ होइन, सामाजिक परिवर्तनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व चाहिन्छ र त्यो नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेतृत्वमा लानुको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनु, यो मुभमेन्टलाई अगाडि बढाउनको लागि स्पष्ट सोच र एउटा प्रतिबद्धताको साथ यो पार्टीमा आएको हुँ। हजुर।
हुन त सबै कुराको मानक सामाजिक सञ्जाल होइन, तैपनि त्यसको एउटा खालको सम्बोधन गर्नुपर्छ। विक्रमजी, तपाईँसँग भूराजनीतिक विशेषज्ञसँगै नेपालको राजनीतिक परिवेशको बारेमा पनि तपाईँ राजनीतिक विश्लेषण पनि गरिराख्नु भएको हुनाले यो अहिले पछिल्लो चुनावको मिति घोषणा भएपछि कतिपय दलहरूको अदल बदल, कतिपय सानसाना दलहरूको एकीकृत गर्ने यो खालको जुन खालको अभियान चलिरहेको छ र केही चर्चित अनुहारहरू दल प्रवेश गर्ने वा स्वतन्त्र व्यक्तिहरू पनि सक्रिय राजनीतिमा आउने यस्तो खालको परिस्थिति हेरिरहँदाखेरि चाहिँ के लाग्छ, यो खालको जेनजी विद्रोह पश्चात साँच्चै अब हाम्रो राजनीतिले एउटा खालको सङ्ग लिएको भन्छ नि, धमिलिएको सबैभन्दा आलोचित बनेको राजनीति अब अलिकति लयमा फर्किने सङ्घ लिएको त्यस्तो अपेक्षा गर्न सकिन्छ?
अब त्यो अपेक्षा एकपटक एउटा बिन्दुमा चाहिँ एकदमै म्याक्सिमम हाइएस्ट लेभलमा थियो होइन। जेनजी मुभमेन्ट भइसकेपछि एकपटक कस्तो लाग्यो भन्नुहुन्छ भने अब यो पुराना राजनीतिक दलहरूको भविष्य सकियो, दलकै भविष्य नसकिए पनि पुराना नेताहरू जो दशकौँदेखि चाहिँ राज गरेर बसिरहेछन् उनीहरूको त सकियो सकियो भन्ने स्थिति थियो, त्यो रहेन। एउटा दुःखद पक्ष त्यहाँनिर छ। अब अर्को कुरा, अब निर्वाचन घोषणा भइसकेको परिप्रेक्ष्यमा विभिन्न दलसँग सम्बद्ध व्यक्तिहरू, दलहरू नै पनि मिल्ने अथवा टुट्ने फुट्ने र दल परिवर्तनको जुन कुरा छ, अहिले भर्खर पनि यहाँले कुरा त्यो प्रसङ्ग उठाउनुभयो डाक्टर साहबको विषयमा होइन। मैले यसलाई चाहिँ सामान्य रूपमा लिने गर्छु। यसमा मूलभूत रूपमा मेरो विचारमा कुनै पनि डिसिजन मेकिङको पछाडि ऱ्यासनल के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। यदि कुनै पनि व्यक्तिले अथवा कुनै पनि समूहले राष्ट्रलाई केन्द्रमा राखेर देशको राजनीतिलाई साँच्चै नै सङ्ल्याउने भन्ने हिसाबले आफ्नो पार्टीको सिद्धान्त र मुद्दालाई केन्द्रमा राखेर यी निर्णयहरू गर्छन् भने त्यो एकदमै सकारात्मक हो होइन। नत्र भनेदेखि हाम्रो सामान्यतया राजनीति कसरी हुने गरेका छ भनेदेखि राजनीति राजनीतिका लागि, राजनीति राजनीतिमा टिकिरहनको लागि, आफ्नो पद बचाइरहनको लागि, पार्टीलाई एउटा स्थितिमा राखिराख्नको लागि, त्यो पनि आफ्नै स्वार्थबाट प्रेरित भएर त्यो मूलभूत केन्द्र त्यसलाई मानेर चाहिँ हाम्रो राजनीति घुमिरहेको हाम्रो परिप्रेक्ष्य छ। वास्तवमा त्यो एकदमै दुःखद पक्ष हो। राजनीति भने त वास्तवमा हामी सामान्यतया पनि राजनीति भनेको फोहोरी खेल हो भनिदिरहेछौँ। राजनीतिमा यस्ता प्रभावहरू, यस्ता खालका भनाइहरू हामीले डिस्कोर्सहरू बनाएछौँ कि त्यसले राजनीति साँच्चै नकारात्मक कुरा हो भन्ने जस्तो बनाइदिएछ। वास्तवमा राजनीति भने त यस्तो टुल हो जसले देशलाई र जनतालाई अगाडि बढाउने, सबैको हित गर्ने, त्यो एउटा टुल, त्यो एउटा संरचना एकदमै राम्रो कुरा हो नि त।
हो,
पछिल्लो चरणमा यहाँको प्रश्नको केन्द्रमा आउँदाखेरि चाहिँ मेरो विचारमा जसरी हामीले आशा गरेका थियौँ त्यसरी चाहिँ अगाडि बढेको छ जस्तो लाग्दैन। किनभने बढ्न चाहिँ पर्छ, केही न केही पहलहरू भइरह जस्तो पनि देखिन्छ।
बढ्नु चाहिँ पर्छ भन्ने।
म दुईटा कुराको एक्सट्रिमको विरोधी हो। एउटा कुरा चाहिँ नेपालमा त्यो पनि दलीय राजनीतिबाट गाइडेड भएर केही विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्बद्ध व्यक्तित्वहरूले चाहिँ कतिपय विकसित राष्ट्रहरू जस्तै नेपाल पनि दुई दलीय राजनीतिमा जानुपर्छ, जबरजस्ती चाहिँ दुई दलीयकरण गर्नुपर्छ भन्ने जस्तो एउटा डिस्कोर्स सिर्जना गर्न खोजिएको छ, त्यो पनि गलत छ होइन। धेरै दल भएर धेरै समस्या भयो, धेरैतिर डिभाइडेड भयो भन्ने उहाँको तर्क छ उहाँहरूको। र यो पनि होइन कि दल नै दल, दलै दलको दल दल जस्तो 200-300 दलहरू पनि हाम्रो जस्तो देश, हाम्रो जस्तो संसदीय व्यवस्था, हाम्रो जस्तो संवैधानिक संरचना को बिचमा चाहिँ त्यसले पनि त के गर्न सक्छ त? जबकि तपाईँ हामीले देखेका छौँ मधेसको राजनीति गर्ने भन्ने दलहरू जसको मुद्दामा, नारामा, सिद्धान्तमा खासै फरक छैन, फुट के को कारणले भएको छ भने कसको एम्बिसन चाहिँ पुरा भएन, को नेतृत्वमा हुनुपर्छ भनेर खोजेको छ भएन भन्ने आधारमा, त्यो आधारमा दलहरू धेरै हुनु नराम्रो हो। जस्तो नयाँ दलहरूमा पनि यदि सुशासन चाहिँ मूलभूत कुरा हो, युवाहरूको राजनीतिमा चाहिँ सहभागिता मूलभूत कुरा हो, देशलाई अगाडि बढाउने, भ्रष्टाचारको विरुद्ध मूलभूत कुराहरू हुन् भने यस्तै यस्तै नाराहरू मिल्ने समूहहरू अथवा दलहरू अथवा व्यक्तिहरू एउटै दलमा हुन किन नसक्ने त? हो, मेरो विचारमा त्यो त्यतातिर चाहिँ ध्रुवीकरणको जरुरी छ।
म त्यहाँ आउँछु, धेरै मेरो प्रश्नको जवाफ यहाँले दिइसक्नु भएको छ, तर अझै पनि फेरि म तपाईँलाई राजनीतिक यो खालको डिस्कोर्स, यो खालको परिस्थितिबाट फेरि भू राजनीति नै फर्काउन चाहन्छु।
कृपया।
योले जति खालको अवस्थाको कुरा यहाँले उल्लेख गर्नुभयो, हाम्रोमा अलि अगाडि भनिन्थ्यो कि दिल्लीमा पानी पर्यो भने काठमाडौँमा छाता ओढ्छौँ भन्थ्यौँ, फेरि त्यसपछि केही समय यस्तो दिन आयो जुन अब चिसो, चिनको चिसो पस्यो, अब नेपालको राजनीतिमा निमोनिया भयो, निमोनिया पस्यो वा अब भू राजनीतिको एउटा खालको असन्तुलनको जकडले हामी फस्छौँ भन्ने खालको परिस्थिति बन्यो। र पछिल्लो जेनजी विद्रोहभन्दा केही साता मात्रै अगाडि पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभयो, त्यहाँ केही शक्ति राष्ट्रका प्रमुखहरूसँग परेडमा पनि सहभागी हुनुभयो। मूलत यो पछिल्लो परिवर्तन वा दलहरू जबरजस्त रूपमा विस्थापित हुनुपर्नेको परिस्थिति चाहिँ त्यो जग त्यही चीनको परेड हो है भन्ने खालको भाषीहरू पनि बाहिर सार्वजनिक छन्। त्यसलाई अलिकति स्पष्ट बनाइदिनुहुन्छ, अलिकति प्रष्ट बनाइदिनुहुन्छ। परिस्थिति त्यहाँबाट बिग्रिएको थियो कि अरू कुनै कारण थियो?
मलाई एउटा मेरो व्यक्तिगत कुराबाट यो प्रश्नको जवाफ दिने कोसिस गर्छु। यहाँले भन्नुभएको दिल्लीमा पानी मतलब के भन्नुभएको थियो, काठमाडौँमा छाता अथवा उहाँ बादल लाग्यो भने पानी यहाँ पर्ने भन्ने जस्तो जुन कुरा हुने गर्छ नि, त्यो कुनै बेला एकदमै चलेको र मैले पनि धेरै सोचेको विषय हो।
पानी पर्दा काठमाडौँमा छाता उडिन्छ भने त्यहाँको इसारामा यहाँ काम हुन्छ भन्नु।
र मैले विचार गरेँ मैले राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन गर्नुपर्छ भनेर, र मैले त्यही विषयमा चाहिँ विद्यावारिधि गरेँ, नेपाललाई नै केन्द्रमा राखेर होइन। र म के निष्कर्षमा पुगेँ भने वास्तवमा हाम्रो नेपालमा राष्ट्रियता भनेको चाहिँ छिमेकीहरूलाई गाली गर्नु, विदेशीहरूलाई गाली गर्नु, आफ्नै क्यापासिटी बिल्ड गर्ने होइन, आफ्नो काम गर्ने होइन, आफू सही ट्र्याकमा लाग्ने होइन, तर त्यसले गर्दा चाहिँ बिगार्यो। मैले हिँडेँ, म लडेँ, तर त्यसले चाहिँ बाटो बिगारिदिएर म लडेँ भन्ने खालको भाष्यहरू चाहिँ हाम्रो सम्पत्ति जस्तो देखिया छ। मेरो अध्ययनले के देखायो 5 वर्षको अध्ययनले भने हामीले त्यो भाष्य गलत सिर्जना गरिरहेछौँ जस्तो मेरो निष्कर्ष रह्यो। त्यो फाइनल ट्रुथ त मैले भनिरहेको छैन, तर त्यो निष्कर्ष किन रह्यो भनेदेखि, र मैले त्यो विदेशी चलखेललाई नकारेको पनि होइन, मात्रै मैले के भनिरहेको छु भने हामी खालि दोष अरूलाई दिने तर आफू चाहिँ गलत गरिराख्ने होइन।
अर्कालाई
यो अहिले पछिल्लो परिवर्तन पनि हामीले कतिपय व्यक्तिहरूले चाहिँ पुरै विदेशीको डिजाइनमा कोही कोही मान्छेलाई सुन्नुभयो भने त ट्याक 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 त्यो घटनाक्रम नै यो यसले गर्दा त्यो, त्यसले गर्दा त्यो, त्यसले गर्दा त्यो कथामा नेपालभित्रको पात्र कहिले पनि आउँदैन। र हामी यही गम्भीर त्रुटि गर्छौँ। र हामी किनभने अरूले पनि खेलिरहेछन्, अरूले त अरूको काम गरिरहेछन्, तपाईँ के गरिरहनु भएको छ?
एक्ज्याक्टली
हाम्रो प्रधानमन्त्रीले के गर्नु भएको थियो त? ल त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीले भू राजनीतिको कारणले चाहिँ जेनजी विद्रोह भयो र अहिले हामी यहाँ छौँ भन्नुभयो नि, उहाँले चाहिँ के काम गर्नु भएको थियो त? विदेशीलाई खेल्न, उहाँले विदेशीले खेल्नु त विदेशीको धर्म हो, उनीहरूको खेलाइ रोकाउनु त हाम्रो धर्म थियो नि।
आफ्नो काम भयो। हो हो
के हामीले अरूलाई अक्युज गरेर मात्रै, आरोप लगाएर मात्रै हाम्रो राष्ट्रिय स्वार्थ जगेर्ना हुन्छ त? हुँदैन नि। त्यही भएर मेरो विचारमा हाम्रो जस्तो भौगोलिक स्थितिमा रहेको देशमा, हाम्रो जस्तो संस्थागत रूपमा चाहिँ लोकतन्त्र मजबुत नभइसकेको देशमा, हाम्रो जस्तो देश जहाँ चाहिँ दुईपट्टि चाहिँ दुईटा एनमिटी, एक किसिमको शत्रुता भएको, त्यति मात्र होइन पोलिटिकल ओरिएन्टेसन पनि फरक फरक भएका देशहरू र महाशक्ति राष्ट्रको पनि रुचि भएको हाम्रो देश हो भने अभियसली नो डाउट, कसैले क्लेम गर्नै पर्दैन, भन्नै पर्दैन, विदेशी शक्तिहरूको रुचि हुन्छ।
भए फरक
तर त्यो रुचिहरूलाई हामीले कति बुझ्न सक्यौँ र हामीले हाम्रो इन्टर्नल फ्याक्टरहरूलाई चाहिँ हामीले कति म्यानेज गर्न सक्यौँ भन्ने कुरा चाहिँ मेरो विचारमा मूलभूत रूपमा महत्त्वपूर्ण कुरा हो। त्यो कुनै नौलो कुरा होइन। विदेशी रुचि हुन्छ, विदेशी स्वार्थ हुन्छ, यसमा पनि थियो, त्यसमा पनि थियो, उसमा पनि थियो होइन। त्यो प्ले गर्छ, नकारे पनि गर्छ, त्यसलाई एक्सट्रिम बनाए पनि गर्छ। तर मेरो विचारमा हाम्रो मूल जरो भनेको चाहिँ हाम्रो आफ्नो इन्टर्नल होमवर्क हो, त्यसमा चाहिँ हामी चुकिरहेको कि जस्तो लाग्छ।
आफ्नो। हस्, आउँछु म फेरि। कृष्णमानजी, अब अलिकति तपाईँ जिल्ला जिल्ला घुमिरहनु भएको छ, विभिन्न मतदाताका घर दैलोहरू पुगिरहनु भएको छ। राजनीतिक प्रवेश गर्ने बित्तिकै पहिला पनि घुम्नुहुन्थ्यो होला, तर यस्तो भिजिबल देखिएको थिएन हो कि मैले फलो गरेको थिइनँ होला।
अलि फरक ढङ्गले।
त्यहाँ म देख्छु तपाईँ नागरिकहरूका सँगै बस्नुहुन्छ, डायरीमा टिपिरहनु भयो, तपाईँले सामाजिक सञ्जालमा राख्नुभएको फोटोमा पनि देखिन्छ। के कस्तो कुरा सुनाउँछन् गाउँमा चाहिँ, के कस्तो रहेछ वा नागरिकहरूको घर दैलोमा यो राजनीति, यो चुनाव, यो विद्रोह, यो पछिल्लो यो परिवर्तन, यो परिस्थितिको बारेमा चाहिँ के कस्तो कुरा हुँदा रहेछन्?
हो, म एकदमै ग्रासरुट लेभलको व्यक्ति हो। वास्तवमा सामाजिक क्षेत्रमा नै विगत 33, 32, 33 वर्ष काम गर्दैछु। समुदायमा गएरै सामाजिक चेतना, स्वास्थ्यको बारेमा काम गर्छु। त्यो हिसाबले ग्रामीण क्षेत्रमा भिजेको व्यक्ति हो। तर पछिल्लो समय मैले एउटा नयाँ राजनीतिक कोर्स तय गरिसकेपछि अझै अलि जनसमुदायको राजनीतिक सवालहरूको बारेमा, उनीहरूको राजनीतिक विचारहरूको बारेमा अध्ययन गर्ने हिसाबले र अहिलेको अवस्थामा उहाँहरूको मनस्थिति के छ भनेर अध्ययन गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने हिसाबले केही समुदायमा भेट्ने, घुम्ने मौका मैले पाएँ। त्यसमा के पाइयो भन्दाखेरि अब मैले एकदम छोटो समयको अब्जर्भेसनमा चाहिँ जनसमुदाय एक प्रकारले अहिलेको जो राजनीतिक अवस्था जुन छ त्योप्रति त्यो कारणले उनीहरू निराश छन् होइन। विशेष गरी ठुला राजनीतिक दल जसले विगत लामो समयदेखि शासन गरिरहेको थियो, उनीहरूप्रति जनसमुदायको वितृष्णा व्यापकै छ कि यति लामो समय हामीले फरक फरक व्यवस्था परिवर्तन गऱ्यौँ, यो दलहरूलाई विश्वास गरेर शासन व्यवस्थामा होइन जिम्मेवारी दियौँ, म्यान्डेट दियौँ, तर उहाँहरूबाट काम हुन सकेन। भनेपछि जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रकारको उखान होइन, एक प्रकारले उनीहरूमा एकदम व्यापक रूपमा वितृष्णा छ। अनि
त्यो वितृष्णा ठुला राजनीतिक दल भनेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले होला वा माओवादी, अहिले भनेको नेपाली कम्युनिस्ट पार्टी होला, सँगसँगै जस्तै पटक पटक सत्तामा पनि पुगेको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी वा राप्रपा वा मधेसवादी दलहरू, तिनीहरूप्रति नै नागरिकको चरम वितृष्णा रहेछ।
माओवादी, हजुर हजुर हजुर, अब विशेष त अब हाम्रो क्षेत्रमा चाहिँ अब यो क्षेत्रीय पार्टीहरूको त्यति अस्तित्व नभएको कारणले मुख्यतः तिनवटा दलहरू नै प्रमुख रूपमा पालो पालो शासन गरेको पनि त्यही देखिन्छ र अब प्रदेश सरकार पनि यिनै दलहरूले बनाएको सन्दर्भमा
मैले तपाईँले रिसेन्टली जोइन गर्नुभएको रास्वपाप्रति पनि के रहेछ भनेर बुझ्न खोजेको।
अब मैले त्यसमा म आउँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अब यो ठुला दलहरूले जसले लामो समय के अरे शासन गरेको छ उहाँहरूप्रति व्यापक वितृष्णा छ र एक प्रकारले राजनीतिप्रति नै जनसमुदायको होइन यो मतलब यो राजनीतिक व्यवस्थाले हामीलाई के दियो त भन्ने प्रकारको छ। तर एट the same time जनसमुदायमा आशा पनि छ है। अहिले के अरे हालसालै जो जेएनजी विद्रोहले एक प्रकारले जनसमुदायमा मतलब यो पुरानो पार्टी अथवा अहिले पुरानो शासन सत्ताबाट जे कुराहरू देख्यो यसलाई परिवर्तन गर्नुपर्छ र देशमा सुशासन स्थापना गर्नुपर्छ, भ्रष्टाचार अनियमिततालाई कम गरेर अब नयाँ ढङ्गले राजनीति अगाडि बढाउनुपर्छ भन्ने प्रकारको कुरामा चाहिँ एउटा च्यालेन्ज गर्ने काम चाहिँ होइन राजनीतिक दललाई पनि गरेको छ। जनसमुदायलाई यसले एउटा मार्गदर्शन पनि दियो भनौँ न, मतलब एउटा लामो समय ठुला भनेको दलले शासन गरेको छ, अब त के होला र होइन, के होला र यी देशको नाउँमा विभिन्न प्रकारको नारा लिएर आएका दलहरूले नै यस्तो गर्छन् भने अब के होला भन्ने निराशाको बिचमा फेरि आशा पनि छ कि सम्भावना छ र नयाँ के अरे पिँढीले चाहिँ नयाँ प्रकारको मुद्दाहरू ल्याएको छ, उहाँहरूको कन्सर्न एकदम स्ट्रङली राखेको छ। त्यसमा अब परिवर्तन हुनुपर्छ र योभन्दा अगाडि दलले जुन प्रकारले गरिरहेको छ यो शैली ठिक होइन, जनसमुदायमा एउटा चेतना को उजागर गरिदिएको छ र साथसाथै अब चाहिँ परिवर्तनको साथ अगाडि बढ्नुपर्छ भन्ने पनि सङ्केत छ। त्यसमाले चाहिँ मैले भन्नुभयो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि मैले जनसमुदायमा बुझ्दाखेरि अब एकदम सकारात्मक पाएँ कि हामीले अरू दलहरूलाई पटक पटक टेस्ट गऱ्यौँ, उहाँहरूको के अरे सकारात्मक कुरा पाएनौँ। त्यसमाले अब चाहिँ हेर्ने पालो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारै बनाएर नेतृत्व गरेको छैन। त्यसकारण अबको पालो चाहिँ हेर्ने टाइम चाहिँ अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनेर एकदम सामान्य जनसमुदायबाट पनि अब चाहिँ हाम्रो भोट घन्टीमा अब रविको पार्टीलाई दिनुपर्छ भन्ने प्रकारको चाहिँ जनसमुदायको त्यो भनाइ चाहिँ मैले बुझेँ। हजुर हजुर।
यहाँनिर म सोधिहाल्छु, त्यो जनस्तरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बढी चिनिन्छ वा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी हेर्छौँ भन्छन् कि रवि लामिछाने व्यक्तिलाई बढी अलिकति प्राथमिकतामा राख्दा रहेछन्?
अब तपाईँले ठिक भन्नुभयो, रवि लामिछाने जसले अब यो पार्टीको स्थापना गर्यो र उसले पार्टीको एउटा आवाज होइन, आवाज र त्यसको दर्शन उहाँबाटै आएको हो होइन। यद्यपि उहाँ अहिले जेलमा हुनुहुन्छ, तपाईँले धेरै मान्छेले उहाँको आवाज के अरे उहाँको नाम लिन्छन्, रविको पार्टी भन्छन् र घन्टी होइन, घन्टी र रवि दुवै सँगसँगै आउँछ।
तर यथार्थ चाहिँ व्यक्तिभन्दा दल हुनुपर्छ होला भन्ने एउटा खालको मान्यतामा चर्चा पनि हुन्छ।
सो दल हो सो हजुर हजुर
म आउँछु, यहाँ दुईजना अतिथि भएको हुनाले तपाईँलाई मात्रै बोलिराख्न मलाई फेरि हाम्रो दर्शकले पनि हेर्नुभन्दा विक्रमजी, यो भूराजनीतिक कुरा त हामी गरि नै रहेछौँ, तपाईँले धेरै कुरा प्रश्न पनि पारिसक्नुभयो, अलिकति दलकै कुरा गरौँ न।
ठिक छ ठिक छ, हुन्छ।
यो वैकल्पिक भनिएका यस्ता दलहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी होला, अहिले विभिन्न अरू दलहरू पनि गठन भइरहेका छन्। यो दलहरूमा अलिकति चर्चित अनुहार वा व्यक्तिलाई अलिकति प्रधान दिने वा प्राथमिकता दिने त्यस्तो खालको ट्रेन्ड चाहिँ अहिले स्थापित भइरहेको छ। यसले हामीलाई पुर्याउने वा हाम्रो डेस्टिनेसन भने त एउटा खालको विधि पद्धति बनाउने वा चरम निराशालाई एउटा खालको त्यागेर आशा जगाउने होला नि होइन? त्यस्तोमा चाहिँ अहिले जस्तै कुलमान घिसिङको कुरा होला वा एबिसी रवि लामिछानेकै कुरा भयो, यस्तो खालको व्यक्ति बढी हाबी भएको जस्तो देखिन्छ। यसले हाम्रो अपेक्षा गरेको गन्तव्यमा हामीलाई पुर्याउन सक्छ कि सक्दैन, के देख्नुहुन्छ यहाँ?
मेरो विचारमा सक्दैन।
यो हाम्रो राजनीतिमा नयाँ राजनीतिको धारमा मात्रै होइन, पुरानैदेखि यो प्रचलन चलिआएको छ होइन। दलले पनि व्यक्तिलाई प्रधान रूपमा अगाडि सार्ने र व्यक्तिले पनि एउटा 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 करिश्मा सिर्जना गरेर त्यो व्यक्ति नै पार्टी हो अथवा पार्टीभन्दा पनि व्यक्ति माथि हो। यहाँले रवि लामिछानेजीमा आउनुभन्दा अगाडि एकपटक हामी स्मरण गरौँ, सत्तामा पनि, पार्टी सत्तामा पनि, सरकारको सत्तामा पनि हुँदाखेरि केपी शर्मा ओलीले चाहिँ त्यो आफ्नो एउटा व्यक्तित्वलाई चाहिँ एउटा त्यो एट्र्याक्सनको नारा बनाएर चाहिँ एकदमै ठुलो अभियान सिर्जना गर्नुभएको थियो। मेरो विचारमा त्यतिखेर त राज्य स्रोत पनि त्यसमा यो प्रयोग भएको थियो जस्तो लाग्छ होइन।
म बाहेक अरू त बोल्ने होइन भन्नुहुन्छ नि उहाँ त।
एकदमै एकदमै हो। अनि पत्र पत्रिकामा आफ्ना फोटाहरू जहाँ सके आफ्ना फोटाहरू होइन। र पछिल्लो चरणमा यहाँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी हुँदै अब कुलमान घिसिङ संलग्न हुने भनिएको पार्टी, हामी मूलभूत रूपमा चाहिँ अलिक बढी व्यक्तिमा केन्द्रित भइरहेका छौँ। जब व्यक्ति बलियो हुन्छ नि, विधि कमजोर हुन्छ र विधि बलियो भएको ठाउँमा चाहिँ व्यक्ति ठिक ठिकै आयो भने पनि काम राम्रो हुने गर्छ। व्यक्ति बलियो, हामीले व्यक्तिलाई बलियो बनायौँ भनेदेखि त पात्र त सधैँ बलियो त आउँदैन होइन। नराम्रो व्यक्तिको हातमा पनि पर्न सक्छ पार्टी अथवा देश, अनि ठिक ठिकै व्यक्तिको हातमा पनि देश अथवा पार्टी पर्न सक्छ, एकदमै राम्रो व्यक्तिको हातमा पनि पर्न सक्छ। त्यो हुनाले मेरो विचारमा हामीले व्यक्ति केन्द्रित राजनीति, अब व्यक्तिलाई केन्द्रमा राख्नै हुन्न, व्यक्तिको चर्चा परिचर्चा गर्नै हुन्न, अध्यक्ष भनेको केही पनि होइन, सभापति भनेको केही पनि होइन भन्ने कुरा त नितान्त होइन, गलत कुरा हो। तर त्यसको एउटा सीमा चाहिँ हुनुपर्छ। अघि यहाँले जुन प्रश्न गर्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टी हो कि त रवि लामिछानेको पार्टी हो भन्दाखेरि मेरो विचारमा रवि लामिछानेको व्यक्तित्वको लागि पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि, राष्ट्रको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हो भन्ने कुरा चाहिँ आयो जवाफ भनेदेखि चाहिँ मेरो विचारमा, किनभने व्यक्तिको जिन्दगी भने त क्षणभङ्गुर हुन्छ, को कहिले कहाँसम्म छ भन्न सकिन्न। फेरि अब अहिलेको परिस्थिति के छ भने रवि लामिछाने अनेक परिस्थितिका कारण जेलमा पनि हुनुहुन्छ। अब यसको सकारात्मक नकारात्मक दुईटै प्रभाव पार्टीको जिन्दगीमा परेको छ, आफ्नो ठाउँमा कुरा छ। तर यहाँको प्रश्नमा चाहिँ हाम्रा दलहरूले त्यो हाम्रो अलिकति यो हाम्रो संस्कार पनि हो जस्तो लाग्छ। हाम्रो नेपाली राजनीति आज कहाँ छ भन्नुको पछाडि चाहिँ हाम्रो नेपाली संस्कार के हो त, हामीले कसरी व्यक्ति प्रधान चाहिँ मान्छौँ हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा होइन। त्यसरी र जनताले, तल्लो लेभलबाट जनताले पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको टुल प्रयोग गरेर रवि लामिछाने अथवा अर्को व्यक्ति प्रधानमन्त्री भएर काम गर्छ भन्ने भन्दा नि यो व्यक्ति चाहिँ साह्रै राम्रो छ, यो व्यक्ति चाहिँ भने जस्तो छ, त्यही भएर यही व्यक्तिले भएदेखि सक्छ, अर्को व्यक्तिले सक्दैन भन्ने खालको चेतना चाहिँ जनतामा देखिन्छ। मेरो विचारमा बिस्तारै त्यो परिवर्तन हुँदै पनि जान्छ होला।
हुन्छ, आउँछु म। कृष्णमानजी, तपाईँले जसरी अघि भन्नुभयो नि त्यहाँ मान्छेहरूको निराशाको कुरा, कतिपय अपेक्षा कुरा, कुनै बेला भनिन्थ्यो यो चाहिँ निराशाको भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पायो योभन्दा अघिल्लो आम निर्वाचनमा भनेको निराशाको भोट त पटक पटक त पाइँदैन। अब अलिकति त्यो छोटै समय अवधि भए पनि उहाँले एउटा खालको सत्तामा पुगेर वा थोरै सङ्ख्या भए पनि संसदमा उहाँले खेल्नुभएको भूमिका, त्यसलाई चाहिँ अब त्यो निराशा होइन कि आशाको वा अपेक्षा गरिएको वा वैकल्पिक रूपमा भएको दल अब मूलधारमा ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरिरहेको भूमिका, देखाइरहेको जुन खालको एउटा गतिविधि, यसले चाहिँ त्यसलाई कतिको नेतृत्व दिन सक्छ वा आम जनताको अपेक्षा पुरा गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समग्रमा अहिले गरिरहेको भूमिका पर्याप्त छ कि छैन? यसमा तपाईँहरू संलग्न भएपछि तपाईँहरूले केही थप यसो गर्यो भने चाहिँ अझै यो पार्टी प्रभावकारी बलियो बन्छ भन्ने खालको त्यस्तो केही यहाँसँग छ, त्यस्ता केही बुँदाहरू, टिप्पोटहरू?
तपाईँले सही भन्नुभयो, मतलब जनताको त्यो निराशा, अरू पार्टीप्रतिको निराशाताको फाइदा मात्रै लिएर हुँदैन होइन। अब जनतालाई एक प्रकारले आशा र निश्चयता दिनुपर्छ जस्तो लाग्छ। त्यस हुनाले स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको अपेक्षा अनुसार, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको त्यो आशा अपेक्षा इन्सपिरेसन एसपिरेसनलाई हामीले कसरी क्याच गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सो अहिलेको लागि नयाँ पुस्ता र जनसमुदायले खोजेको देशमा चाहिँ सुशासन होइन, जनसमुदायको दैनिक जनजीवनको जो सवालहरू छ त्यो समाधान होस् र त्यसपछि विकासको निम्ति एउटा उपयुक्त प्रकारको वातावरण होइन होस्।
र त्यसपछि देशको आर्थिक व्यवस्थापन, आर्थिक विकासको कुरा, यो महत्त्वपूर्ण मुद्दाहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा आफ्नो एजेन्डा दिन सक्नुपर्छ। अहिलेको समसामयिक विकासदेखि लिएर सुशासनदेखि लिएर जनसमुदाय दैनिक जनजीवनको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो त, हामी कसरी भोलि काम गर्न सक्छौँ र अहिलेसम्म नभएका कुराहरू, अहिलेसम्म यी दलहरूले गर्न नसकेका कुराहरू अब राष्ट्रिय पार्टीले कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ स्पष्ट निर्देश के अरे
हो, त्यो निर्देशनको हामीले एकदम ठुल्ठुला क्या राजनीतिक व्यवस्थाको कुरा, त्यसपछि शासकीय स्वरूपको कुरा, यी धेरै ठुला ठुला कुराहरूमा हामी अल्झ्यौँ।
हजुर हजुर
तर जनताको समस्या त सानसानो कुरामा छ नि। जस्तै गाउँमा एउटा विद्यालय व्यवस्थापन समितिमा एउटा राम्रो मान्छे आयो भने त्यसले राम्रो शिक्षकलाई अवसर देला, वा एउटा खानेपानीको कुरा, बाटोघाटो कुरा, सानसानो कुराहरूमा ग्रासरुटमा समस्या छ।
हो एक्ज्याक्टली एक्ज्याक्टली
तपाईँले अघि तपाईँलाई सोध्नै बिर्सेको मैले, तपाईँ गाउँ गाउँ गएर मान्छेहरूलाई भेट्नुहुन्छ, चुनावको तयारी आफै पनि गरिरहनु भएको हो कि के छ त्यो विषयमा पनि प्रश्न पार्दै, जनताका सामान्य घरायसी दैनिक जीवनमा भोग्नुपर्ने कुराहरूमा चाहिँ हामीले एकदम नजरअन्दाज गरिरहेका छौँ कि हो, त्यो कुराहरू एड्रेस गर्न, सम्बोधन गर्नको लागि तपाईँहरू सक्नुहुन्छ, गर्नुहुन्छ वा प्राथमिकतामा छ?
निश्चित रूपमा त्यो अब जनताले आशा गरेको मैले पनि त्यही पाएँ कि मतलब जनताले ठुलो कुरो अपेक्षा गरेको छैन है। जस्तो मान्छेलाई चाहिँ बर्खाको समयमा भेलबाडी खोला छ, पुल छैन हैन, त्यो पुल एउटा नभएको कारणले यति धेरै मान्छेले दुःख कष्ट भोग्नु परेको छ। बिरामी हुँदाखेरि के अरे बिरामीलाई के अरे स्वास्थ्यसम्म पहुँच हुन सकेको छैन, धेरै प्रकारको कतिपय दुर्घटनाहरू हुन्छ। अब गाउँमा बाटो छ भने तर बर्खाको बेला बाटो नभए यति सकस छ हैन। सो सामान्य कुराहरू, सामान्य आधारभूत संरचनाको कुराहरू र सामान्य दैनिक के अरे प्रशासनका कुराहरू त्यो चाहिँ सुलभ तरिकाले सजिलो प्रकारले उपलब्ध हुने वातावरण होस् भन्ने कुरा छ हैन। ठुलो कुरा अपेक्षा गरेका छैन। अर्को कुरा चाहिँ मान्छेहरू आफ्नो मेहनत गरेर दुःख गरेर आफ्नो पेसा व्यवसाय गरेर खान्छन् हैन, तर सरकारले के भने सामान्य वातावरण बनाइदिनु के अरे पर्नेछ। किसानहरूलाई मल उपलब्ध हुनुपर्छ, बिउ बिजन समय उपलब्ध हुनु पर्यो हैन। सामान्य कुराहरू उनीहरूले अपेक्षा गरेको छ। प्रशासनमा उनीहरूले चाहेको प्रशासनिक कामहरू चाहिँ बिना झन्झट हैन समाधान हुनुपर्छ। सामान्य कुरा आशा गरेका छन्। उनीहरूको पेसा व्यवसाय उनीहरूले निश्चित रूपमा निर्भयका साथ गर्न सक्ने वातावरण, तपाईँलाई ऋण चाहियो ऋण सजिलोसँग उपलब्ध हुन सक्ने, त्यसमा झन्झट रहित, भ्रष्टाचार नगरिकन, कमिसन नतिरिकन हैन, कसैको नठगिकन हैन, त्यो प्रकारको गरेको त्यो सामान्य कुरा अपेक्षा गरेका छन्। अर्को कुरा चाहिँ के भने दुई प्रकारको मान्छेहरू छन् हैन। सामान्य जनसमुदायबाट सामान्य कुराहरू भइदियोस् हुन्छ भन्ने चाहन्छ भने अर्को एउटा समूह के भन्छ हाम्रो अलिकति शिक्षित पढे लेखेका र त्यसपछि नयाँ पुस्ताहरूले चाहिँ फेरि समुदायलाई एकदम तीव्र गतिमा परिवर्तन पनि देख्न चाहन्छन्। किनभने उनीहरूले बाहिरको समुदायहरू देखेका छन्, बाहिर देशको विकासको अवस्था देखेका छ, बाहिर देशको विकासको गतिहरू देखेका छन्। अनि हाम्रो देशमा सम्भावना नै प्रशस्त छ, तर हाम्रो देशमा जुन प्रकारको परिवर्तन जसरी भइरहेको थियो त्यो हुन सकेका छैन। त्यसैले एक प्रकारले तीव्र गतिको परिवर्तनको अपेक्षा पनि गरेका छन्। त्यसैले सरकारको भूमिका चाहिँ यो कुराहरूमा सम्बोधन हुनुपर्छ। दीर्घकालीन विकासको भिजन पनि क्लियर हुनुपर्यो र अहिलेको चाहिँ जनसमुदायको जनसरकारको विषयलाई पनि एकदमै देखिने प्रकारले, जनताले महसुस गर्ने प्रकारले एउटा निश्चयता तपाईँले दिनुपर्छ भन्ने लाग्छ। त
तपाईँको गाउँ गाउँ डुलाइ घुमाइ यो चुनावको तयारी हो?
तपाईँको दोस्रो प्रश्नको कुरामा चाहिँ म चुनावको तयारी अब अहिले हाम्रो पार्टीबाट चुनावको उम्मेदवारीको त्यस्तो डिक्लेरेसन भइसकेको अवस्था छैन। म चाहिँ पार्टीमा भर्खर प्रवेश पनि गरेको हो र मेरो धादिङ जिल्लाको सन्दर्भमा चाहिँ पार्टी निर्माणाधीन अवस्थामा पनि छ हैन। पार्टीप्रति जनसमुदायको आशा अपेक्षा छ, तर पार्टीको सङ्गठन पनि वडा वडामासम्म हामीले सङ्गठन विस्तार गर्नुपर्ने छ। सङ्गठन विस्तार भइरहेको छ। त्यसमाले साथीहरूले, मभन्दा अगाडि भएका साथीहरूले गर्दै गरेको सङ्गठन विस्तारको काम, सङ्गठनलाई मजबुत बनाउने काममा म चाहिँ अलिकति सिक्दै र त्यसमा योगदान गर्दैछु। अब निश्चित रूपमा म गाउँठाउँमा जाँदाखेरि जनसमुदायसँग, पार्टी पङ्क्तिका साथीहरू, अन्य पार्टीका साथीहरूसँग मेरो चिना परिचय हुन्छ र अब यो मेरो लागि त्यति नौलो कुरा त होइन, म सामाजिक कामको लागि गाउँमा गइरहेको हो, तर राजनीतिक उद्देश्य राखेर पार्टीकै तर्फबाट चाहिँ यो प्रकार गइरहेको छ। अब म भोलिको चुनावको कुरामा म आकाङ्क्षा पनि राख्छु, आकाङ्क्षा राख्नु स्वाभाविक हो जस्तो लाग्छ, तर पार्टीको हाम्रो आफ्नै एउटा प्रक्रिया छ, आफ्नै विधिहरू छ। पार्टीमा आन्तरिक चुनावहरू गरेर पार्टीको तर्फबाट त्यो ठाउँ क्षेत्रको लागि को सबैभन्दा उपयुक्त उम्मेदवार हो, कसको पपुलरिटी कस्तो छ, कसको पृष्ठभूमि कस्तो छ, कसको छवि कस्तो छ, क्षमता कस्तो छ, यी सबै कुरालाई आधार मानेर पार्टीले उम्मेदवार तय गर्छ भन्ने लाग्छ। म निश्चित रूपमा पार्टीभित्रबाट एउटा आकाङ्क्षा राख्न सक्छु, तर अहिले कुनै प्रकार डिक्लेयर गरेको छैन।
हुन त हो, तपाईँ संलग्न भएको दलको आफ्नै विधि आफ्नै प्रक्रिया फरक छ, त्यही तब न हामी अरूभन्दा फरक भन्ने दाबी पनि गर्छ रास्वपाले।
हजुर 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 फरक छौँ निश्चित रूपमा। हजुर।
विक्रमजी, अलिकति यो चुनावको विषयमा कुरा गरौँ न। तपाईँ विश्वविद्यालयमा पढाउनुहुन्छ, विभिन्न युवा विद्यार्थीहरूसँग साक्षात्कार गर्नुहुन्छ, अनुसन्धानमूलक कार्यको लागि विभिन्न पक्षहरूसँग भेट्ने कुरा गर्ने गर्नुहुन्छ। यो फागुन 21 को चुनावको विषयमा कुरा गर्दाखेरि चाहिँ सतहीमा धेरै मान्छेले चुनाव हुँदैन के चुनाव हुन्छ भन्ने पनि हामीले सुन्ने गरेका छौँ। फेरि एकातिर होइन यत्रो प्रक्रिया भइसक्यो, यसको त विकल्प नै छैन, जसरी नै हुन्छ भन्ने खालको कुरा पनि सुनिरहेका छौँ। तपाईँले भेट्ने त्यो प्राज्ञिक व्यक्तिहरू वा त्यो समुदायले चाहिँ कसरी लिन्छन् नि फागुन 21 गते तोकिएको चुनावको सन्दर्भलाई?
म पनि अलिकति यो सरप्राइज भएको विषयवस्तु यही छ कि धेरै जस्तो यहाँले भन्नुभएको जस्तो चाहे प्राज्ञिक तहका व्यक्तित्वहरू होस् अथवा डाउन टु अर्थ तल ग्राउन्डमा बसेर काम गरिरहनु भएका विभिन्न पार्टीका कार्यकर्ताहरू अथवा कतै पेसा व्यवसाय गर्ने व्यक्तिहरू, सबैजसोको एउटै खालको भनाइ चाहिँ फागुन 21 मा चुनाव हुँदैन भन्ने खालको अभिव्यक्ति सुनिन्छ। म छक्क किन भएको भनेदेखि फागुन 21 मा नभए कहिले हुन्छ त? सोद्धाखेरि उहाँहरू कि जेठतिर हुन्छ होला कि मङ्सिरतिर हुन्छ होला भन्ने। अब जेठमा हुन सक्ने चुनाव, मङ्सिरमा हुन सक्ने चुनाव होइन, फागुन 21 मा किन हुन सक्दैन त भन्ने खालको कुराको जवाफ चाहिँ आउँदैन। कि भनेदेखि यसमा कुनै षड्यन्त्रसँग जोडेर कुरा हुने गर्छ। व्यक्तिहरूले यसले यस्तो षड्यन्त्र गरिरह, उसले उस्तो षड्यन्त्र गरिरह, कहाँ फागुन 21 मा चुनाव हुन सक्छ भन्ने देखिन्छ। अन्य व्यक्तिहरूको हकमा चाहिँ अब हाम्रै परिस्थितिले गर्दाखेरि फागुन 21 मा हुन सक्दैन भन्ने खालको, सायद योभन्दा अगाडि चुनाव सर्ने खालको वातावरण नेपालमा योभन्दा अगाडि नै प्र्याक्टिस भएको कारणले नै हो कि। तर के मूलभूत रूपमा चाहिँ सायद मेरो विचारमा कसरी कुरा हुनुपर्थ्यो जस्तो लाग्छ भने फागुन 21 मा चुनाव हुनुपर्छ, फागुन 21 मा चुनाव हुन्छ, फागुन 21 मा चुनाव हुनुपर्ने जरुरी छ। एकातिर चाहिँ फागुन 21 मा चुनाव नभइदियोस् भनेर आग्रह राख्ने व्यक्तिहरूले चाहिँ यो खालको विषयवस्तु, यो खालको डिस्कोर्स चाहिँ सर्कुलेसनमा हालिदिरहेको जस्तो पनि लाग्छ मलाई। किनभने यहाँ चाहिँ तपाईँको यो डेमोक्रेसी हाम्रो बदनाम भयो भने, यो कन्स्टिट्युसन कमजोर भयो भनेदेखि अर्को खालको चाहिँ व्यवस्था ल्याउन पाइन्छ भन्ने व्यक्तिहरूले पनि एकदमै स्ट्रङ।
तपाईँलाई असहज हुँदैन भने म एउटा प्रश्न गरिहाल्छु, यो फागुन 21 मा चुनाव नभइदियोस् वा यो खालको परिस्थिति बनेन वा चुनावको वातावरण बनेन भने हामीलाई फाइदा हुने छ भन्ने खालको त्यस्तो पक्षहरू कुन पक्ष होला, त्यस्तो हामी केही पूर्व अनुमान गर्न सक्छौँ?
एउटा चाहिँ मूलभूत रूपमा मेरो विचारमा त्यो सोच छ कसले जस्तो लाग्छ भने एउटा चाहिँ राजावादी व्यक्तिहरू, राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भन्ने व्यक्तिहरूले चाहिँ यो व्यवस्था कमजोर हुनु पर्यो, यो संविधान कमजोर हुनु पर्यो भन्ने हिसाबले त्यो स्वाभाविक रूपमा उहाँहरूले चाहनु होला जस्तो लाग्छ र त्यो तब्काबाट पनि मेरो विचारमा कुरा आइरहेछ जस्तो लाग्छ।
कुन पक्षले त्यस्तो चाहिरहेको छ?
अर्को चाहिँ केही पक्षहरू, विभिन्न पुराना दलहरूसँग सम्बन्धित पक्षहरू जसले चाहिँ फागुन 21 मा चुनाव भयो भने हाम्रो पक्षमा चाहिँ माहौल बन्दैन होला, अथवा यो चुनाव चाहिँ हामीले गर्न खोजेर हुन लागेकै होइन, यसको त इम्पेटस जुन फोर्स हुन्छ पछाडिको यो त अर्कै हो, त्यही भएर यो चुनावलाई किन सफल बनाउने भन्ने खालको। तर उहाँहरू चाहिँ मेरो विचारमा मूलभूत रूपमा परिवर्तन हुनुपर्छ, हुनुहुन्छ किन जस्तो लाग्छ भनेदेखि यो फागुन 21 मा चुनाव भएन भने अन्तत्वगत फाइदा हुने उहाँहरूलाई होइन, किनभने यही संविधानभित्र, यही व्यवस्थाभित्र काम गर्छु, यही व्यवस्थाभित्र बलियो दल हुन्छु, यही व्यवस्थाभित्र चाहिँ म राजनीति गर्छु भन्ने व्यक्तिहरूको लागि चाहिँ यदि ठुलो संवैधानिक सङ्कट ननिम्त्याउने हो भनेदेखि, यदि देशको लोकतन्त्रलाई अझै कमजोर नबनाउने हो भनेदेखि मेरो विचारमा 2 दिन, 4 दिन, 1 महिना, 2 महिनाले पनि चुनाव सार्नुले चाहिँ मेरो विचारमा कुनै पनि फाइदा हुँदैन जस्तो लाग्छ। तर चुनौतीहरू छन् भनेदेखि, समस्याहरू छन् भनेदेखि आजैदेखि त्यो समस्याहरूको चाहिँ समाधान गरेर चाहिँ
हो, त्यो समस्याको समाधानका लागि जसरी अहिले जेनजी प्रदर्शन, त्यसपछि सत्ता दलगत सत्ता विस्थापन भएको परिस्थिति, त्यो दुईटा डिफ्रेन्सेसहरू वा त्यो खालको एउटा दूरी बढिरहेको, नागरिक नेतृत्वको भनेर दाबी गर्नु छ, गैरदलीय सरकार बनेको, त्यो सरकारप्रति राजनीतिक दलहरूले एउटा खालको संशयको दृष्टिले हेरिरहेको, तथापि फेरि चुनावी प्रयोजनमा भटाभट गरेर निर्वाचन आयोगमा दल दर्ता पनि भइरहेको यस्तो खालको परिस्थितिमा अलिकति तपाईँहरू जस्तो अलिकति विज्ञ व्यक्तिहरू वा प्राज्ञिक व्यक्तिहरूले अब अलिकति सल्युसन वा यो खालको जुन बढेको दूरी घटाउनका लागि कस्तो खालको संयन्त्रले काम गर्नुपर्छ वा कुन वेमा अगाडि बढ्यो भने चाहिँ निर्वाचनको लागि एउटा अलिकति सकारात्मक आशा गर्ने खालको वातावरण बन्छ जस्तो लाग्छ?
मेरो विचारमा पछिल्लो चरणमा अलिकति पहिलाभन्दा वातावरण बन्दै गइरह जस्तो पनि लाग्छ। पछिल्लो चरणमा चाहिँ नेकपा एमालेका सिनियर लेभलका व्यक्तिहरूले चाहिँ प्रधानमन्त्रीसँग छलफल गरेको र खुलस्त कुराकानी गरेको भन्ने कुरा पनि आएको छ। र मैले मेरो व्यक्तिगत तहबाट भन्दाखेरि चाहिँ यो सरकारलाई चुनाव गराउँछ भन्ने कुरामा, यो सरकारले गराउँछ भन्ने कुरामा शङ्का गरेर हामीलाई फाइदा पनि छैन जस्तो लाग्छ, शङ्का गर्न आवश्यक पनि छैन जस्तो लाग्छ। किनभने म के विश्वास गर्दिनँ भने यो सरकार चाहिँ साँच्चै नै नेपाललाई असफल बनाउन चाहने कुनै विदेशीले चाहिँ बनाइदिएको सरकार हो भन्ने कुरामा मलाई विश्वास छैन। र सुशीला कार्कीको नेतृत्वको सरकार चाहिँ निश्चित गरिएको मितिमा चुनाव गराउन चाहिँ मेरो विचारमा कटिबद्ध छ जस्तो लाग्छ। यसमा प्रधानमन्त्री यो सरकारका प्रतिनिधिहरूले पनि अलिकति लचक भएर, किनभने यही जिम्मेवार राजनीतिक दलहरूले मेरो विचारमा निर्वाचनमा भाग नलिने हो भनेदेखि त निर्वाचनको औचित्य हुँदैन र दलको पनि औचित्य हुँदैन।
दलको पनि औचित्य भएन नि,
दलहरूले पनि मेरो विचारमा त्यसो भए के त, अब के हो त, हामी यहाँ त आइसक्यौँ, चाहेर नचाहेर यो स्थिति त सिर्जना भइसक्यो।
के गर्ने त?
कोही यो स्थिति सिर्जना भएर कोही यो स्थितिको बारेमा खुसी हुनुहोला, कोही दुखी हुनुहोला, तर आजको ग्राउन्ड रियालिटी भनेको सुशीला कार्कीको नेतृत्वमा सरकार छ, सरकारले चुनाव गराउनु पर्ने स्थिति छ। के हामी यो इमेजिन गर्न खोज्दैछौँ कि सुशीला कार्कीको स्थानमा चाहिँ अर्को व्यक्तिलाई चाहिँ अब प्रधानमन्त्री बनाएर चाहिँ साँच्चै नै चुनाव हुनसक्छ, अथवा हामी के यो इमेजिन गरिरहेछौँ कि संसद पुनर्स्थापना गरेर त्यो संसद जुन संसदले चाहिँ हिजो कुनै पनि निकास दिन नसकेर, राम्रो सरकार बनाउन नसकेर, जनताको आशा पुरा गर्न नसकेर त्यत्रो विद्रोह भयो, फेरि त्यतैपट्टि फर्केर चाहिँ देश ट्र्याकमा जाला भन्ने मेरो विचारमा त्यो सही मार्ग हुँदैन। सबैको लागि सुरक्षित मार्ग अहिलेको हिसाबले यदि हामी यो व्यवस्था मान्छौँ, यो देशलाई माया गर्छौँ, यो संविधान मान्छौँ भनेदेखि चाहिँ मेरो विचारमा फागुन 21 चुनाव हुन्छ भन्ने हो। फागुन 21 को चुनावलाई सफल बनाउनलाई हामीले के सक्छौँ, कुन तहबाट योगदान दिन पहल गर्ने हो र केही च्यालेन्जेसहरू, चुनौतीहरू छन् भने त्यसलाई मिटिगेट गर्नको लागि चाहिँ मेरो विचारमा कन्ट्रिब्युट गर्ने हो। त्यो कन्ट्रिब्युट चाहिँ के हुन्छ भने एकातिर चाहिँ जस्तो म जस्तो व्यक्ति जो चाहिँ यो संविधान, विधान, राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, भू राजनीतिको विद्यार्थी हो, एकातिर मैले पहल गरेर उहाँहरूलाई सुझाव सल्लाह दिने, यसको बारेमा लेख्ने, बहस गर्ने गर्न सक्छु भनेदेखि अर्को तर्फबाट चाहिँ उहाँहरूले पनि म जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यो विषयमा चाहिँ दसौँ, बिसौँ, तिसौँ वर्ष काम गरिरहनु भएको छ। मेरो विचारमा हामीलाई हाम्रो संस्कारमा एउटा के छ कमजोरी भने हामीलाई सबै कुरा थाहा हुन्छ होइन, हामी अरूको सल्लाह चाहिँ त्यो एउटा प्रक्रियाको लागि मात्रै लिन्छौँ, साँच्चै नै सल्लाह लिने गरी लिने हाम्रो प्रवृत्ति त्यति धेरै छैन।
एक्ज्याक्टली।
तर त्यो सुरु हुनुपर्छ र मूलभूत रूपमा चाहिँ मेरो विचारमा टुवर्ड्स that and चाहिँ हाम्रो कोसिस रहनुपर्छ जस्तो लाग्छ।
हामी अलिकति अन्त्यतिर पनि आइपुगेका छौँ, म आउँछु फेरि। डाक्टर साहब, जसरी तपाईँले यो राजनीतिक गतिविधिको, चुनावको, सङ्गठनको, पार्टीको कुरा गरिरहँदाखेरि चाहिँ अब चुनाव भएको अवस्थामा चुनाव त घोषणा भएर प्रक्रियाहरू सबै एउटा अगाडि बढिसक्यो, त्यस्तो अवस्थामा चाहिँ अब अरू धेरै दलको कुरा नगरौँ, तपाईँ एउटा पार्टीमा भन्नुभएकोले राष्ट्रिय स्वतन्त्र पार्टीले कस्ता खालका व्यक्तिलाई वा कस्ता खालका पात्रहरूलाई चाहिँ अगाडि सार्नुपर्छ वा जबकि त्यो जनताको निराशा चिर्न सक्ने वा जनताको आवश्यकताहरूलाई सम्बोधन गर्नका लागि वा एउटा खालको स्थापित दल बन्नका लागि कस्ता पात्रहरू, कस्ता व्यक्तिहरू, कस्ता चरित्रहरूलाई चाहिँ अगाडि सार्नुपर्छ चुनावमा?
निश्चित रूपमा अब अहिलेको अवस्थामा के देखिन्छ, जनसमुदायको मनस्थिति चाहिँ पार्टीभन्दा पनि व्यक्ति हेर्नुपर्छ। पार्टी मात्रै भएर हुँदो रहेछ, पार्टी त सबैले असलै छौँ भन्छ, तर त्यो पार्टीको प्रतिनिधित्व गर्ने जनताको बिचमा जाने व्यक्ति चाहिँ असल व्यक्ति हुनुपर्छ। असल भनेको उसँग सम्बन्धित विषयको पृष्ठभूमि हुनुपऱ्यो, उसँग त्यो प्रकारको क्षमता योग्यता पनि हुनुपऱ्यो र उसको स्वच्छ छवि हुनुपऱ्यो र जनसमुदायप्रति के अरे समर्पित होइन, अब र जनसमुदायको इस्युलाई बुझ्न सक्ने, उजागर गर्न सक्ने, त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने र जुन प्रकारको भूमिका छ त्यो भूमिकामा प्रभावकारी रूपमा गर्न सक्छ भन्ने एउटा होइन त्यो प्रकारको व्यक्तिको खोजी छ जस्तो लाग्छ मलाई।
र अहिले चाहिँ हजुर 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 अब मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा अथवा अरू अरू पार्टीलाई पनि त्यही कुरा लागु हुन्छ जस्तो लाग्छ होइन।
जनताले खोजेको त त्यस्तो भयो क्या, मैले भने दलले चाहिँ कस्ता व्यक्तिलाई अगाडि सार्नुपर्छ भनेको।
अब कतिपल्ट चाहिँ योभन्दा अगाडि अब दलहरूले माथिल्लो तहको दलका नेताहरूले चाहेको व्यक्तिहरूलाई टिकट दिएर पठाएको पनि देखिन्छ होइन। तर होइन, नो not again हो।
नो not again भन्ने तपाईँहरू नै हो फेरि।
त्यसमाले अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ निश्चित रूपमा नारा पनि आफैमा छ, मतलब जान्नेलाई छान्ने, जान्ने भनेको धेरै एकाडेमिकली एकदम क्वालिफाइड हो, एकाडेमिकली क्वालिफाइड मात्रै भन्ने होइन।
फेरि के जान्ने भन्ने अर्थ अर्को होला।
अब एकाडेमिकली क्वालिफाइड not necessarily अब ग्रासरुट लेभलको इस्युहरूलाई, जनसमुदायको सवाललाई बुझ्ने व्यक्ति चाहियो होइन। त्यो एक प्रकारको भने सम्बन्धित क्षेत्रमा पर्याप्त अनुभव भएको, ग्रासरुट लेभलको होइन एक्सपिरियन्स भएको व्यक्ति र त्यसपछि अहिले जुन समुदायले जुन अपेक्षा गरेछ त्यसलाई पुरा गर्न सक्ने व्यक्ति चाहिँ छनौट गर्नुपर्छ भन्ने हो। र रास्वपाको मलाई लाग्छ अब यो रास्वपाको आफ्नो छनौट प्रक्रिया पनि आफ्नै विशिष्ट प्रकारको छ होइन। अब प्रारम्भिक इलेक्सनबाटै जाने हो र एउटा अब छनौटमा एउटा महत्त्वपूर्ण दलको लागि एउटा महत्त्वपूर्ण बुँदा भनेको एउटा त जित्ने सम्भावना भएको पनि हो होइन। तर जित्ने सम्भावना कसको हुनसक्छ भने जो ग्रासरुट लेभलसँग जनसमुदायसँग परिचित छ, भिजेको छ होइन, माटोले बुझेको, त्यो भूगोल बुझेको, जनसमुदायको सवाल बुझेको होइन, त्यो प्रकारको व्यक्ति। र एक प्रकारले अब त्यो व्यक्ति भनेको मतलब छनौट गर्ने कुरामा हाम्रो सदस्यहरू, सम्बन्धित क्षेत्रको सदस्यहरूले को प्रारम्भिक इलेक्सनबाट छनौट हुनाले त्यो सदस्यहरू को हुन् भन्दाखेरि जनसमुदायको ग्रासरुट लेभलका व्यक्तिहरू नै हुन् होइन। यो सबै कुरालाई मध्यनजर राखेर हाम्रो पार्टीमा छनौट प्रक्रिया रहन्छ र जनसमुदायले चाहेको र अहिलेको सन्दर्भमा एकदम उपयुक्त व्यक्ति नै छनौट हुनुपर्छ भन्ने कुरा।
हुन त तपाईँहरूकोमा इन्टरनल डेमोक्रेसीको एउटा खालको पनि छ।
हजुर हजुर।
विक्रमजी, हामी अन्तमा छौँ। जसरी जान्नेलाई छान्ने, उहाँले जुन खालको विषय विवादित नभएको, अलिकति समाजमा स्थापित व्यक्ति, प्राज्ञिक वा त्यो खालको भन्दा तपाईँहरू जस्तोको चरित्र मिल्दो रहेछ कि के छ तपाईँहरूको इच्छा वा यो अलिकति राष्ट्रलाई फरक धारबाट पनि अलिकति कन्ट्रिब्युट गरौँ भन्ने जस्तो लाग्दैन? चुनावप्रति कतिको आकर्षित हुनुहुन्छ एज अ उम्मेदवार बन्नका लागि?
होइन, एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो यो, होइन? र पछिल्लो चरणमा यो महत्त्वपूर्ण कुरालाई अलिकति महत्त्व दिएको पनि छ नेपाली राजनीतिको क्षेत्रले। परम्परागत रूपमा चाहिँ राजनीतिको बारेमा नसोचेका व्यक्तिहरू र परम्परागत रूपमा राजनीति गर्नेहरूले राजनीति नगरेको कारणले, अर्को किसिमबाट भन्दाखेरि राजनीति गरेको कारणले हाम्रोमा चाहिँ बिग्रियो भने चाहिँ राजनीति गरे भन्ने चलन छ।
अर्जुन गरे राजनीति गरेनन्।
खासमा चाहिँ हुनुपर्ने चाहिँ के हो भने सपार्ने चाहिँ राजनीति हो नि त, होइन?
हो,
त्यो प्रक्रिया देखिएको छ। अघि जान्नेलाई छान्ने भन्ने हिसाबमा मेरो विचारमा एउटा कुरामा के एउटा कुरामा के क्लियरिटी चाहिने छ भनेदेखि एउटा हामीले अहिले कुरा गरिरहेको आम निर्वाचनको होइन, निर्वाचनमा चुनिएर आउने को हो भन्दाखेरि त सांसद हो, होइन?
अलि सर्टकटमा पनि है, किनभने हामी अन्त्यमा आइसकेका छौँ।
सांसदको काम के हो भन्दा त ल मेकिङ हो, होइन?
ल मेकिङ
र राजनीतिको बारेमा, देशको बारेमा, स्थानीय राजनीतिको बारेमा एउटा भिजन दिन सक्ने, के जान्ने भन्दाखेरि खासमा त राजनीति नै जान्ने के। राजनीति गरेका सबैजसो व्यक्तिहरूले राजनीति नबुझेर चाहिँ वास्तवमा हामी आज हाम्रो देशको हालत यो भएको हो। र राजनीतिले के गर्नुपर्छ, एउटा सांसदले के गर्नुपर्छ, समग्रमा संसदले के गर्नुपर्छ भन्ने कुरा जान्ने मान्छे चाहिँ मेरो विचारमा छानिनु आवश्यक छ जस्तो लाग्छ।
हो, त्यो कोटामा तपाईँ आफू आफ्नो कुरा मैले सोध्न खोजेको, तपाईँ कतिको उत्साही हुनुहुन्छ कि हुनु हुँदैन एज उम्मेदवार हुनका लागि?
र त्यो होइन छु एकदमै। म चाहिँ के हो भने राजनीति मेरो विषय नै हो, राजनीति मैले पढेको विषय, राजनीति मैले पढाउने विषय र हुनसक्छ मैले राजनीति गर्ने विषय प्रत्यक्ष रूपमा पनि गर्ने विषय पनि निकट भविष्यमै पनि त्यो हुनसक्छ। किनभने हामी सधैँ पछाडि बसेर राजनीतिको बारेमा कुरा मात्रै गरेर पनि राजनीतिको डिस्कोर्स मात्रै बदलिँदो रहेछ, राजनीति बदलिँदो रहन्छ। त्यो हुनाले maybe it might not be a big surprise if I'm in the politics.
हस्, यहाँहरू दुवैजनालाई शुभकामना।
Thank you. हस्।
दर्शकहरू, कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। अर्को अङ्कमा यस्तै नयाँ विषय र विज्ञहरूसँग साथ उपस्थित हुने नै छौँ। आजको अङ्कबाट म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।